स्याफ्रूबेसी कति घन्टामा पुऱ्याउँछ दाइ?
यो तपाईँको 7-8 घन्टामा
8 घन्टामा? रूबि भ्याली त्यतैबाट जाने होइन?
होला, यो त मलाई थाहा छैन।
थाहा छैन? हो ल, मलाई शुभ यात्रा भन्नु।
ओके, शुभ यात्रा।
यस्तो दामी देखिने ठाउँमा छ। अनि यहाँबाट उँधोपट्टि चाहिँ हेर्नु है, भाङ्गे खोला वाटरफल, माइलुङ झर्ना देखिन्छ के। हेर्नु त, पर माइलुङ झर्ना। नमस्ते, भिडियोमा स्वागत छ। म चाहिँ रूबि भ्याली यात्राको लागि निस्किसकेको छु। अनि आज चाहिँ स्याफ्रूबेसीसम्म चाहिँ बस चढेर जानुपर्छ के। काठमाडौँको कलङ्कीमा बस वेट गरिरहेको छु, पब्लिक बसको टिकट लिएको छु। 7-8 घन्टा लाग्छ होला। अब एकैछिनमा बस आउँछ, बस आएपछि हामी स्याफ्रूबेसीतिर लाग्छौँ। यहाँ रहेको छ बसको टिकट, स्याफ्रूबेसी, भाडा दर जम्मा 950।
8789। कहाँ आइपुग्नु भयो तपाईँ? ए, यहाँ माछा पोखरीमा टिकट काटेको एकजना सर हुनुहुन्छ है यहाँ। होइन, यहीँ छ, ट्राफिक छैन, म फुत्त चढाइदिउँला त्यस्तो त्यो भयो भने। ल, अरू त छैन, अरू भयो भने म फोन गरेर मागौँला है।
दाइ चाहिँ स्याफ्रूबेसी जाने गाडीको यो यातायातमा काम गर्दै हुँदो रहेछ कि, मलाई सजिलो भयो यहाँ गाडी चढ्नेलाई। होइन नि त, यहाँ यति तलबाट माथिसम्म छ होइन, कहाँनिर रोक्छ रोक्छ, बोलाएको बोलाइ गर्छ जसले पनि, दाइ पोखरा पोखरा भन्छ, दाइ पूर्व पूर्व भन्छ। टिकट दाइ स्याफ्रूबेसी कति घन्टामा पुऱ्याउँछ दाइ?
यो तपाईँको 7-8 घन्टामा।
8 घन्टामा?
7 घन्टा,
अनि यहाँबाट अब 7:30 बजी छुट्यो भने कति बजी पुग्ने भयो त?
7:30 भन्दाखेरि 8, 9, 10, 11, 12, 1, 2 बजे पुग्नुहुन्छ।
2 बजे पुगिन्छ? खाना खुवाउँछ बिचमा?
बिचमा खुवाउँछ होला, यो त मलाई थाहा छैन।
रूबि भ्याली त्यतैबाट जाने होइन? थाहा छैन? हो ल, मलाई शुभ यात्रा भन्नु।
ओके, शुभ यात्रा हजुरलाई, सफर राम्रो होस्, फेरि फेरि आउनुहोस्।
हस् ल, हस् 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 ल, मेरो गाडी यही है। ल धन्यवाद है, बाई बाई।
हस्, तपाईँ उहाँ ठिक उता बसबाट काटेको टिकट।
हस् ल। ओच ए यहाँ हो यो है, ज्येष्ठ नागरिकमा दिएछ सिट त मलाई त।
होइन, बस्नु।
हो, यहाँ झोला राख्नु मिल्छ? प्याक छ त, नअट्ने रहेछ नि भाइ। झोला कता राख्ने हो मैले? सिटमा अनि खाली छैन नि त।
छ, खाली हो।
खाली हो भाइ, जाने होइन नि एकछिनमा।
अहिले यता जाने हो एकछिन।
ल ल, म चाहिँ बस चढेँ स्याफ्रूबेसीको। एसी डिलक्स खतरा गाडी छ भन्दै थियो दाइले। एसी त आवश्यकै छैन है।
छैन, म बेतरबारी।
कहाँसम्म जाने तपाईँ? हजुर, त्यो भनेको कहाँनिर हो?
बेतरबारी। त्यो अनि रसुवाको चेकपोस्ट छ नि।
ए, हामी स्याफ्रूबेसी पुग्नु अगाडि नै झर्नुहुन्छ?
हजुर।
ए, बिहान चाहिँ ठ्याक्कै 7:30 बजे काठमाडौँ कलङ्कीबाट हामी चाहिँ स्याफ्रूबेसीको गाडी चढ्यौँ। थानकोटबाट अलिकति तल नौबिसेको ओह्रालो झरेपछि चिया खाने समय भएको छ। बिहानको लगभग 8:15 बजे। अन्डा खाउँ त एउटा अन्डा ताजै हो नि?
ताजै हो,
हो ल।
तातै खानुहोस् न नआउनुहोस्।
के ठाउँ भन्छ यसलाई?
यो हाम्रो सिक्रे खोला, सिक्रे खोला हजुर।
सिक्रे खोला, सिक्रे खोला है। ए ल, यो उनी नौबिसे उकालै भन्छ नि, भन्दैन त्यसलाई?
पहिला चाहिँ नौबिसे गाविस नौबिसे नै भन्ने हो, अहिले चाहिँ हजुर सिक्रे खोला।
अँ, सिक्रे खोला। ल, सिक्रे खोलाको अन्डा खाएर इनर्जी बढाएर अगाडि जाउँ है। भाइले यस्तो अत्ता लाउने अन्डा पनि राम्रो खान्थेन भाइले।
के पो भन्छ यो चोकलाई, यो ठाउँलाई? गल्छी। गल्छीबाट हामी नुवाकोटपट्टि है। पूर्व पश्चिम राजमार्ग छोडेर अब नुवाकोटपट्टि है, गल्छी भन्ने ठाउँबाट। खाना खाने ठाउँ हो यो?
खै त्यही नि भन्दैन।
केही भन्दैन त। खाना हो कि के हो बुझिएन त कुरै।
खाना खाने ठाउँ हो? खाना खाने ठाउँ हो
खाना खाने नै हो?
ड्राइभर केही नभनी गयो यार।
खाना खाँदा आउनुहोस् यता।
खाना खानु रोक्यो हो? ओहो भन्दैन त। ल 10:30 बज्यो, हामी विदुर, नुवाकोट विदुरमा आइपुगेको छौँ। यहाँ खाना खाने, खाना खाएर जाने। गर्मी चाहिँ एकदमै छ। त्यही त, खाना खाने केही भन्दैन। जाउँ त, खाना खाने नै हो यहाँ। हो आउँ जाउँ। ल ओह गर्मी। विदुर के ठाउँ पर भन्नु त है ठ्याक्कै?
ढुङ्गे बजार हजुर, होटेल एभरेस्ट।
ढुङ्गे हो त, होटल एभरेस्ट। खानाको कति पर्छ सादा खानाको यहाँ?
सादा खानाको 200, मासु खाना 300,
हो चाउमिनको
चाउमिनको 70 रुपिस, 70 रुपियाँ।
70 रुपियाँ चाहिँ, 70 रुपियाँ।
ट्रेक राम्रो होस् है सर।
हवस् ल धन्यवाद, ल धन्यवाद है दाइ। ल हामी चाहिँ ढुङ्गे बजारमा खाजा खाएर अब लाग्छौँ। कति घन्टा पुगिन्छ त यहाँबाट स्याफ्रूबेसी?
स्याफ्रूबेसी 4 घन्टा सर।
अझै 4 घन्टा चाहिँ?
अब अफलोड हो होइन, काहीँ बित्छ काहीँ।
ए हो, ल हस् धन्यवाद दाइ। अझै 4 घन्टा राख्छ अरे स्याफ्रूबेसी। देखियो यहाँबाट दामी देख्यो है। कस्तो लाग्यो त भाँगे खोला वाटरफल? यहाँबाट सट्ट मुनि देखिँदो रहेछ कि यो राम्चे बजारबाट तल पारिपट्टि भाँगे खोला वाटरफल, माइलुङ झरना नि भन्छ है। दामी देख्दो रहेछ है। यो चाहिँ पिसाब फेर्ने ब्रेक हो है। पिसाब फेर्ने ब्रेक यस्तो दामी देखिने ठाउँमा छ नि होइन भाइ, यस्तो दामी देखिने ठाउँमा छ। अनि यहाँबाट उँधोपट्टि चाहिँ हेर्नु है, भाँगे खोला वाटरफल, माइलुङ झरना देखिन्छ के। हेर्नु त पर माइलुङ झरना। भाइ मलाई यो ठाउँको बारे अलिकति तिमीले भन्नुपर्छ है। लु भन त, यताको गाउँ कुन गाउँ हो? उयो गाउँ?
यो गाउँ चाहिँ यसलाई भन्छ ग्राङ भन्छ। मैले झर्ना यो भइहाल्यो।
माइलुङ झरना तल्लो हो होइन?
भइगयो। त्यसपछि तिरु गाउँ भन्छ,
यता त्यो रातो रातो टिनको छाना भएको के हो?
तिरु गाउँ
त्यो मान्छेकै घर हो त्यस्तो एकै खालको बनाएको है?
एउटै खालको सस्ताले बनाएको हो क्या भूकम्प।
ओ भूकम्प पछि। ल दामी है।
हावा चाहिँ सही आउँछ क्या।
त्रिशुली यही तल भएको। यो त ढुङ्गा त बबाल रहेछ त हौ।
लियो भने उसलाई लिनु पऱ्यो 100 रुपियाँ त, ऊ त रुपियाँले जाने भनेर लिएन। अनि घुम्न आउनु त उसी हो।
हामी
उल्टो उल्टो पो लियो यार।
त्यस्तो होइन, हामी चाहिँ लाङटाङ के हो अरे भाइ?
होइन नि,
प्रायः त स्कुल कलेजबाट घुम्न आउँछ नि त मान्छेहरू।
मैले त अघि सोधिसकेको थिएँ केटाहरूलाई, अनि बिचरा उनीहरूले मलाई सोधेन, म त्यो हतार हतार गयो, अनि उनीहरूको काटेर ल्याएछु।
ल हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ होइन। यहाँ चाहिँ आर्मी क्याम्प रहेछ बाटैमा, सबै झोलासोला चेकिङ हुने रहेछ।
मजाले चेक गरेँ।
अनि विशेष गरी विदेशी टुरिस्टहरूको चाहिँ बढी चेकिङ हुँदो रहेछ, नेपालीको खासै।
टुरिस्टहरूको
अनि लाङटाङतिर जाने हो भने चाहिँ यहाँबाट चाहिँ नेपालीलाई 100, विदेशीलाई कति लाग्यो?
3000 एकजना पर पर्सन।
विदेशीलाई 3000 छ है शुल्क एकजना बराबर। विदेशी नागरिकलाई 3000, नेपालीको लागि चाहिँ 100 रुपियाँ छ। म चाहिँ रूबि भ्याली जाने, रूबि भ्याली जानेलाई चाहिँ फ्री आज, 1 रुपियाँ पनि दिनु परेन। अनि त्यस्तो छ है साथी हो।
साथी हो,
यो चाहिँ टिकट, यो माथि चेक हुन्छ है, यो छैन भने छिर्नु दिँदैन।
चेक हुन्छ यो सब ठाउँ इन्ट्री।
अनि त्यहाँ छैन भने इनकेस लिनु पाउँदैन,
यो पाउँदैन नि।
माथि लिनु पाउँदैन, यतै फर्काइदिन्छ
यता फर्काइदिन्छ भन्दा नि अब फर्केर आउँदा तिर्नु पऱ्यो, फर्काउँछ फर्काउँछ फर्केर आउँदा तिर्नु पऱ्यो।
है। रसुवाको धुन्चे भन्ने बजार है यो चाहिँ, धुन्चे।
अनि लाङटाङ प्रवेशद्वार यहाँ पर आर्मी क्याम्पमा चेकिङ हुन्छ, ब्यागहरू पनि चेकिङ हुन्छ है। ड्रोनहरू छ भने अलिकति गाह्रो हुनसक्छ। अनि विशेष गरी टुरिस्टको चाहिँ अलिक टाइट चेक हुँदो रहेछ लाङटाङ जाने भनेपछि। अनि रूबि भ्यालीको खासै त्यस्तो टाइट छैन। ल, धुन्चे बजारमा घाम लागिरहेछ, यतापट्टि यस्तो देखिरहेछ ठाउँ चाहिँ, हावा चलिरहेछ होइन। अनि यतापट्टि चाहिँ अलिकति विकट टाइपको देखिरहेछ है पारी चाहिँ। यहाँ अहिले चाहिँ ट्राफिक चेकिङको काम भइरहेछ, जस्ट आर्मी चेकिङ सकिएर ट्राफिक चेकिङ। गोसाइकुण्ड गाउँपालिका 6 रसुवा, गोसाइकुण्ड जाने पनि यतैबाट हो, अनि लाङटाङ ट्रेक पनि यतैबाट हो। धुन्चे बजार पनि चर्चित बजार होइन
धुन्चे बजार जरा उनीहरूको सदरमुकाम हो त रसुवाको।
रसुवाको है सदरमुकाम, रसुवाको सदरमुकाम हो धुन्चे।
यही त यही हो।
यो कुरो चाहिँ मलाई थाहा नहुनु यो चाहिँ बडो दुर्भाग्यको कुरो है। रसुवाको सदरमुकाम धुन्चेमा छौँ हामी, अगाडि बढ्दैछौँ। अलिक अगाडि बढ्छ गोसाइकुण्ड जाने बाटो। ल, पारी देखिरहेछ धुन्चे बजार, रसुवाको सदरमुकाम धुन्चे। तल चाहिँ भिड छ, हामी चाहिँ यता छ। हो नि, स्याफ्रूबेसी आइपुग्यौँ हामी चाहिँ।
आइपुग्यो।
ल, स्याफ्रूबेसीमा स्वागत छ है सबैलाई। ल ओके, स्याफ्रूबेसी झोला लिउँ होइन। ल जाउँ मासतिर, बाई बाई। ल ल ब्रदरहरू,
कहिले फर्किनुहुन्छ?
ल अब 4-5 दिन। ल है त, बाई बाई। ल स्याफ्रूबेसीमा आइपुग्यो है। कता हो त यहाँ अब, कता पूर्व हो कता पश्चिम हो, होटल कता पाउँछ? भाइहरूको कता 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 छ टोली?
टोलीहरू आउँदै छैन गाडी।
आइपुगेको छैन? हो होटल यतै है। ल बाई बाई। म यहीँसम्म है, राम्ररी डुलेर आउनु होला। रसुवा नाका, केरुङ नाका है। ल ल होटल खोजौँ अनि बसौँ। ल राम्ररी जानु ल। ओके हस् हुन्छ हस्, बाई बाई।
मेरो गाउँतिर मजाले घुमेर आउनु है।
ओके ल गर्मी चाहिँ ठिकैको छ है। बेकरी पनि छ स्याफ्रूबेसीमा, काठमाडौँ कफी। यो चाहिँ होटल हो, होटल सनराइज।
भिड छ है माथि, पुरै खरखरको भिड छ, रोड जस्तो छ यता माथि। यहाँ मुनि बजार छ स्याफ्रूबेसी चाहिँ, यहाँ मुनि बगिरहेछ त्रिशुली, त्रिशुली नै हो क्या त्रिशुली, यता पनि रहेछ बस्तीहरू। होटल तिब्बत, प्रभु ब्याङ्क, प्रभु ब्याङ्कको एटिएम पनि छ है। स्याफ्रूबेसी औषधि पसल, स्याफ्रूबेसी होटल लासा एन्ड लज। के छ त होटल लासा एन्ड लजको हालखबर बुझौँ एकचोटि। Buddha guest house, hotel small star, होटलै होटल रहेछ त, बन्द हो क्या? बन्द छ। Red panda, Buddha guest house, small star. दाइ दाइ हुनुहुन्न यो बन्द हो दाइ, बन्द छ बन्द। मान्छे हुनुहुन्न, खुल्ला त खुल्लै छ, मान्छे हुनुहुन्न है। Hotel country villa, country villa, country villa, होटलै होटल कति रहेछ रहेछ नि। होटल होइन बहिनी, रुमहरू छ, कति रुपियाँ पर्छ? पापा हुनुहुन्न? कोही हुनुहुन्न ठुलो मान्छे अहिले? ठुलो मान्छे कोही हुनुहुन्न? हो। रुम कति पर्छ थाहा छैन? रुमको कति रुपियाँ पर्छ थाहा छैन? थाहा भएन? युट्युबमा लाउँछु भिडियो चाहिँ। यो मेरो हिँडेको हेर्ने साथीहरूले प्राइस पनि कति लाग्ने खर्च पनि भनिदिनु भन्छ कि डुलेको ठाउँको।
हजुर।
अनि त्यो हिसाबले म यसो तपाईँलाई खिचेको छुइनँ, म आफूलाई खिचिरहेको छु। के कसो छ भनिदिनुहोस् न भनेको।
ए त्यही हेरी हेरी छ, तिन क्याटेगोरीमा छ, तिनवटा उसमा छ।
नर्मल हजुर क्याटेगोरीमा हजुर।
हजुर। अनि 500देखि छ, नर्मलमा 500, अनि 1000को चाहिँ ठिक्कको एड्रेस भएको।
कतिबाट स्टार्ट हुन्छ? 500देखि स्टार्ट हुन्छ। 500 चाहिँ हजुर। अनि एट्याच भएको चाहिँ 1000को, अनि अर्को चाहिँ लग्जरी हो क्या, डिलक्स हो क्या?
हजुर। डिलक्स सस्तै
मलाई त्यस्तो चाहिएन, नर्मलमा हुन्छ।
त्यस्तै छ।
यो खाना कति पर्छ?
खानाको त्यही 300देखि 500। खाना हामीले यहाँ युट्युबरहरूले के गर्दो रहेछ भने यति भएको रहेछ उति भएको रहेछ भन्दो रहेछ होइन।
होइन, दाल भातको कति पर्छ?
त्यो त जो व्यापार व्यवसाय गर्नेले प्राइस अनुसारको खाना बनाइन्छ कि त्यो चाहिँ तपाईँहरूले
होइन, तपाईँहरूले यस्तो तपाईँहरूको डेली चल्ने त भनिदिनुहोस् न मलाई।
त्यही 300देखि 500 हो।
त्यही हो, 300मा चाहिँ दाल भात है, 500मा चाहिँ मासु भात।
500मा चाहिँ अब मटन खानाको 500, अनि 450 चिकन खानाको त्यस्तै, अनि 300 चाहिँ नर्मल खाना भनौँ न।
दाल भातको होइन। हस् दाजु धन्यवाद, तपाईँलाई खिच्दा केही फरक पर्दैन नि।
हस्, पर्दैन के।
ल हस्, हाम्रो यहाँ होटल सञ्चालक दाजु हुनुहुन्छ, के होटल पुछ दाजुको बाहिर?
Country villa, country villa हजुर।
Country villa, country villa. ल हस् दाजु, रुममा जाउँ दाजु।
हस्, त्यो 2 नम्बरमा जानु है, 1 नम्बरमा जानु, यही पहिलो फ्लोरमा 1 नम्बरमा, 1 नम्बरमा ट्याक्क जानु है, यही पहिलो फ्लोरमा।
ल हस् धन्यवाद। दोस्रो तल्ला 2 नम्बर। हस् म यो राखेर झर्छु है दाजु। हस् 1 नम्बरमा। हस् हजुर हस्। ल रुमको बन्दोबस्त गरेँ मैले। के भन्छ, स्याफ्रूबेसीमा होटल कन्ट्री भिल्लामा यो अट्याच रुम रहेको छ। यतापट्टि एट्याच अनि दुईवटा बेड भएको रुम। मलाई दाइले चाहिँ यसको चार्ज चाहिँ 500 रुपियाँ गरिदिनु भएको छ। खासमा चाहिँ 1000 रुपियाँ अरे है एट्याचको। रहेको छ एट्याच टोयलेट बाथरुम सफा छ, चडक्क छ। यसो बेडरुम यता रोडपट्टिको भ्यू देखिन्छ यहाँबाट, यो चाहिँ रोड हो। अनि माथि पहाड छ होइन, यस्तो छ। त्यही हो, अब लगभग 7:30 बजे हिँडेको हामी बिहान, 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 8 घन्टामा आइपुगेको छौँ स्याफ्रूबेसी काठमाडौँ कलङ्गीबाट। त 8 घन्टा चाहिँ नलाग्ने रहेछ खासमा होइन, बाटो अलिक राम्रै रहेछ। अनि बिचमा सामान लोड गर्ने झार्ने धेरै काम भयो, रोक्ने काम धेरै काम भयो, त्यही भएर 8 घन्टा लागेको छ, नभए 6-7 घन्टामा चाहिँ आइपुग्ने रहेछ।
म फ्रेस हुन्छु, बाहिर यसो हल्का यताउति हेर्छु, साइट सिनहरू गर्छु है त। स्याफ्रूबेसी भोलिबाट सुरु हुन्छ रूबि भ्यालीको यात्रा। म चाहिँ नुहाइ धुवाइ गएर फ्रेस भएर निस्केँ है। स्याफ्रूबेसी देखिरहेछ यता, स्याफ्रूबेसी बजार है। अनि गोठा गएर आउनुभयो दाजु?
कहाँ हो?
यहाँ माथि मन्दिर हिँडेको हजुर।
ए मन्दिर जाने हो।
अनि होटेलको दाइले चाहिँ यहाँ डुल्ने ठाउँ कता छ के छ, यसो हल्का डुल्नुपर्ने ठाउँहरू स्याफ्रूबेसीमा केही छ भन्दाखेरि चाहिँ माथि मन्दिर देखाउनु भयो क्या मलाई, मूर्ति गुम्बा। अनि त्यता पुग्नु नि, त्यताबाट चाहिँ यता स्याफ्रूबेसी देखिन्छ अनि यहाँ तल भोटेकोसीहरू देखिन्छ। यसो फ्रेस हुने टाइपको छ भन्नुभयो, त्यही भएर म मासतिर लाग्दैछु एकछिन है। यहाँ पनि भौगोलिक संरचना चाहिँ अलिकति भिरालो टाइपको रहेछ है पहाडहरू। अनि रूबि भ्याली जाने चाहिँ यो उकालै उकालो डाँडा कटेर उता जानुपर्छ अरे भोलि। अनि यहाँ पनि एक दुईवटा घर छ, गोसाइकुण्ड गाउँपालिका। अनि तल भएको भोटेकोसी भइहाल्यो, पारिपट्टि अर्कै रोड छ। अनि यता यता गयो भने चाहिँ यो रोड हो, यता यता गयो भने चाहिँ केरुङ नाका पुगिन्छ, केरुङ नाका। यहाँ चाहिँ सिलिमे हाइड्रो पावर प्लान्ट। एक झोक पसिना निकालेपछि म मन्दिर अनि गुम्बा भएको डाँडामा आइपुगेको छु है। यस्तो रहेको छ यहाँ, चट्ट यस्तो छ बजार, चिलिमे हाइड्रो पावर। अग्लो अग्लो पहाडको बिचमा यस्तो मन्दिर गुम्बा रहेको छ। यहाँ चट्ट भित्र जाउँ। यहाँबाट देखिन्छ स्याफ्रूबेसी पर है। यहाँबाट यस्तो डाँडा छ। बन्दै रहेछ त है। अलिकति सोधौँ दाजु तपाईँलाई, यो के धमाधम पेन्टिङ भइरहेछ है?
हजुर। हजुर हजुर।
माथि त्यो अनुहारमा चाहिँ पहेँलो रुमाल लाउनु भएको छ नि, त्यो पेन्टिङ सकेपछि खोल्ने काम हुन्छ?
हजुर हजुर, त्यो पेन्टिङ गरेपछि पाठ पूजा गरेर त्यसलाई काटिन्छ ठुलो लामाले।
ए लामाको मूर्ति के नामको?
हजुर, यो गुरु रिम्पोछे।
गुरु रिम्पोचेको?
हजुर।
ए चुमभेल्लीमा गएको थिएँ अघिल्लो हप्ता, चुमभेल्लीमा पनि गुरु रिम्पोचेको यस्तै पेन्टिङ गर्दै हुनुहुन्थ्यो क्या, ठ्याक्कै यहाँ पनि रिम्पोचेको है।
हजुर। हजुर। हजुर।
अनि मलाई भनिदिनुहोस् न, यो पारि सुरुङ छ नि, यो चाहिँ के हो, रोड हो कि हाइड्रो पावरको लागि हो यो सुरुङ?
हजुर, हाइड्रो पावरको लागि।
हाइड्रो पावरको लागि चिलिमेको यो के को हो?
हजुर, चिलिमेको होइन, यो अहिले लाङटाङ के भन्छ यो हाइड्रो पावरको चाहिँ लाङटाङ वा लाङटाङ हाइड्रो पावर हो।
ए लाङटाङ हाइड्रो पावरको यस्तो सुरुङ, पानी छिराउने सुरुङ।
यो ठ्याक्कै माथि लाङटाङबाटै आउने पानी।
ए यहाँ भनेपछि यो त बिजुलीको काम पो भइरहेको रहेछ त।
बिजुलीको काम छ आजभोलि त यहाँ बिजुली यही लाङटाङ भयो, यताबाट फेरि यही ठ्याक्कै पछाडिपल्ट अर्कै फेरि त्यो नि भइरहेछ।
हजुर। ए है ल, स्याफ्रूबेसी बजार है मुख्य यति चाहिँ।
हजुर, यो चाहिँ स्याफ्रूबेसी बजार। पहिला चाहिँ उताबाट थियो होइन, त्यो पुरानो बजार भयो उतापट्टि पारी।
अनि हजुर हजुर।
पहिला त बाटो हिँडेर आउनु पर्ने उताबाट, पारीबाट त्यहाँ चाहिँ पछि रोड खोलेदेखि चाहिँ अब यहाँ पो बस्ती भयो।
ए पारीबाट है, अहिले चाहिँ नयाँ बजार हो यो भनेपछि है।
पहिला त उता थियो नि त बस्ती सबै।
अनि यो भनेपछि पारिपट्टिको चाहिँ केरुङ जाने बाटो है?
होइन, यताबाट छ केरुङ जाने बाटो, यो कुनै अगाडिबाट, त्यो त माथि लाङटाङ जाने।
केरुङको पारिबाट छ? यो चाहिँ कहाँ जाने? ए लाङटाङ हो, लाङटाङ ट्रेक है।
हजुर हजुर, त्यहाँबाट लाङटाङ जाने अनि यताबाट गोसाइकुण्ड जाने, ठ्याक्कै खोलै खोला जानुपर्छ लाङटाङ जान चाहिँ।
ए हजुर, गोसाइकुण्ड यहाँबाट यता लाग्छ गोसाइकुण्ड है। ए है,
यहीँ माथि उकालो चढेर चाहिँ फेरि गोसाइकुण्ड भित्रबाट ठ्याक्कै।
केरुङ चाहिँ यता भित्रपट्टि छ है। ए अनि यो यता छ नि यो हाइकिङ रुट के पो एउटा भ्याली, के भ्याली, रुबी भ्याली, रूबि भ्याली जानुपर्ने बाटो यतैबाट ठाडो सर्टकट बाटो हो।
हजुर हजुर, त्यो चाहिँ रुबी भेली पनि पुगिन्छ ठ्याक्कै। यतैबाट सर्टकट बाटो पनि छ। हजुर, हिँडेर चाहिँ यहाँबाट जान्छ अनि गाडी जानु पऱ्यो भने त ठ्याक्कै यहाँबाट हुँदै 12 मिनटै गतलाङसम्मै गाडी।
गतलाङसम्म गाडी है, मान्छे हिँडेर जानु ठिक होला नि हाइकिङ आएको मान्छे।
हजुर हजुर, हुन्छ।
हस् धन्यवाद है अलमलाई। हस्। यहाँ दाइले मलाई भन्नुभयो कि अनि यो चाहिँ हाइड्रो पावरको काम भइरहेछ, यो सुरुङ भनेको चाहिँ हाइड्रो पावरकै सुरुङ हो। अनि पारी जाने बाटो चाहिँ केरुङ नाका नभई लाङटाङ जाने बाटो रे, यतापट्टिबाट भित्र भित्र चाहिँ केरुङ जाने बाटो चाहिँ यतापट्टिबाट यता यता त्यस्तो छ।
यहाँ चाहिँ मैले एउटा गजबको कुरा देखेँ क्या, यहीँ छ बुद्ध धर्मावलम्बीहरूको गुम्बा, गुरु रिम्पोछेको मूर्ति यहीँ रहेको छ, हिन्दू मन्दिर एउटै कम्पाउन्डभित्र है। यो चाहिँ बडो गजब लाग्यो मलाई। अनि अब हल्का ड्रोन खिच्नु पाउँछ अरे, हल्का ड्रोन सुट हेरौँ है त यहाँको। रातिमा चाहिँ यस्तो हुँदो रहेछ नि त चहलपहल स्याफ्रूबेसीको। यताबाट आउने बाटो होइन, यता माथितिर जाने बाटो, मतलब यता चाहिँ काठमाडौँबाट आउने बाटो चाहिँ उता केरुङ नाका हुँदै जाने बाटो उता। यतापट्टि छ होटल कन्ट्री भिल्ला, बसेको होटल। स्याफ्रूबेसीमा दाल भात खाने।
हुन्छ हुन्छ।
ओके, मिठो छ। म चाहिँ खाना खाएर पनि रुममा आइसकेको छु। अब भोलि बिहानैदेखि उठेर दह्रो हिँड्नु छ, त्यही भएर अहिलेलाई चाहिँ सुतिराखौँ। गुड नाइट, शुभरात्रि, बाई बाई। हेर्दै गर्नुहोला।